निम्न वर्गका विद्यार्थीहरू जो चाहिँ साँच्चीकै निडी छन्, जसलाई एउटा ड्रेस भयो भने उनीहरू न्यानो भएर राम्रोसँग पढ्न पाउँछन्, उनीहरूलाई पढ्नको लागि रहर छ तर उनीहरूसँग पर्याप्त मात्रामा पैसा छैन अथवा चाहिँ न्यानो लुगा लगाउने पनि अलिकति अभाव छ भन्ने खालको विद्यार्थीहरूलाई चाहिँ हामीले सहयोग गरौँ, जसले गर्दा उनीहरूलाई पढ्नलाई सहज होस् भन्ने किसिमको एउटा धारणा थियो। र यसमा आदरणीय मुनिसअली सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले योभन्दा अगाडि पनि धेरैवटा प्रोग्रामहरूमा उहाँले सहयोग गर्नुभएको छ।
यस कार्यक्रमका अतिथि आसन ग्रहण गरिदिन आउनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू तालीले स्वागत गरिदिनु होला। धन्यवाद। मेरो सहकर्मी मित्र, सहपाठी मित्र हरिचन्द्र तामाङ, म सँगै पढेको यस विद्यालयमा, उहाँलाई मैले झलझली सम्झेको छु।
100 थान, 100 थान ट्र्याक सुट सौजन्य गर्नुहुने मुनिसअलीप्रति एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सो कार्यका लागि विद्यालयसम्म आएर सहकार्य गर्नुहुने आदरणीय मित्र मनकुमार तामाङजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यस्ता महान व्यक्तित्वहरू जन्माउनुहुने आदरणीय बुवा लीलाराम तामाङज्यूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
ल सुबिना बोहरा, सुबिना बोहरा अभिभावक। ल मेनुका बोगटी, सुबिन खड्का।
नमस्ते।
को कारण पनि, यहाँ आउनुको कारण पनि यो स्कुलसँग मेरो पुरानो नाता छ, पुरानो सम्बन्ध छ, पुरानो माया छ, पुरानो मोह छ र यो स्कुलले दिएको शिक्षाकै कारणले गर्दाखेरि आज जे जति मैले गरेको छु यही स्कुलको then हो। त्यो कारणले गर्दा मलाई यो स्कुललाई छुटाउन मन लागेन। यो स्कुललाई सधैँभरि मैले मेरो मनमा शिरमा राखेको छु। र यहाँनिर आइराख्दाखेरि धेरैजना नयाँ टिचरहरू चाहिँ मैले देखेँ होइन। मलाई खास मुनिसअली सरले जसले यो डोनेट गर्नुभएको छ उहाँलाई हामीले साँच्चीकै नै मनबाटै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, साथै हाम्रो अर्गनाइजेसनको तर्फबाट पनि र सम्पूर्ण नेपालीकै तर्फबाट।
रियाज राई।
खुसी हुनुहुन्छ? न्यानो भयो लुगा? हो? कसले दिएको लुगा भन त? कसले दिएको?
तपाईँहरूले।
के के छ देखाउ त, तिमीले के के पायौ? देखाउ के के पायौ, देखाउ त सोमी।
भेष र सर्ट।
देखाउ भेस्ट कुन छ भित्र, चेन खोलेर देखाउ, उता देखाउ, उता भेस्ट खोल, चेन खोल। वा, नाम के हो?
रिना तामाङ।
ए न्यानो भयो? कस्तो लाग्यो लुगा? नढाँटी भन्दा राम्रो छ छैन होला?
राम्रो छ।
छ राम्रो हो? कसले दिएको?
सर।
सरले दिनुभएको। यो खोल्नु त, खोल्नु हो, सर्ट देखाउनु त। के के रहेछ यहाँ? भेस्ट अनि यो ट्राउजर अनि यो के भन्छ यसलाई? यसमा चाहिँ यो तपाईँले लोगो पछाडि देख्न सक्नुहुन्छ, यो स्कुलको नाम त भइ नै हाल्यो, मिक्लाजुङ मोरङ होइन। अनि सौजन्यमा हाम्रो मुनिसअली सरको नाम छ र त्यस्तै गरेर मिडिया पार्टनरमा चाहिँ हाम्रो गुड टिभीको नाम राखेर हामीहरूले यसरी 100 पिस चाहिँ हामीले रेडी गरेर 100 जना विद्यार्थीको लागि दिएका छौँ र हाम्रो मन मुटुमा सधैँभरि रहनुहुनेछ। साथै मिक्लाजुङको यो बक्रा श्री बक्रा माध्यमिक विद्यालयको मन मुटुमा पनि तपाईँ सधैँभरि रहनुहुनेछ र प्रत्येक 100 जनाको मन मनमै यसरी तपाईँ हिँडिराख्नुहुनेछ, किनभने यो लुगा लगाएर जता जता जानुहुन्छ उहाँहरू मनमा रहनुहुन्छ। साँच्चीकै तपाईँको कामको हामीहरूले बयान गरेर साध्य नै छैन। फेरि पनि म धन्यवाद।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, अहिले म मिक्लाजुङ 6 खाँबेजोडा मोरङको श्री बक्राह माध्यमिक विद्यालयमा आइपुगेको छु। यही स्कुल हो जुन स्कुलबाट मैले कख सिकेँ हैन, जुन स्कुलको धुलोमा म लडेँ, उठेँ, हिँडेँ, यहीँको शिक्षाको कारणले गर्दा आज तपाईँहरू सामु यसरी म उपस्थित हुन सकेको छु। सो यो स्कुलसँगको कनेक्सन मेरो बेग्लै छ। भलै यहाँको यो भौतिक संरचनाहरू परिवर्तन भएछ हैन, किनभने हामी पढ्दा पहिला काठको स्कुल थियो, अहिले हुन्छ नि बिल्डिङ भएछ, तर यो स्कुल यति प्यारो लाग्छ जुन स्कुलमा हामीले भाग्न पाइँदैन थियो हैन, एकदमै पिडाइ खाइन्थ्यो र एकदमै अनुशासित, एकदम स्ट्रिक्ट पढाइ हुन्थ्यो यहाँ। त्यही अनुशासित स्ट्रिक्ट पढाइ भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँबाट धेरैजना विद्यार्थीहरू डाक्टर, पाइलट, इन्जिनियर भइसकेका छन्। म एज अ पत्रकारको रूपमा तपाईँहरू माझमा यसरी प्रस्तुत भइरहेको छु। तपाईँहरूलाई सबैलाई लाग्थ्यो गंगा म्याम कहाँको हो के को हो भनेर धेरैले क्वेसन पनि गरिराख्नुहुन्थ्यो। अफकोर्स म मिक्लाजुङ मोरङको हो र यही स्कुलबाट मैले कख सिकेको थिएँ। आज यो स्कुलमा म किन आएको छु त भनेपछि हामीले धेरै ठाउँमा सहयोगको प्रोग्रामहरू गरिरहँदाखेरि मैले मेरो स्कुललाई सधैँभरि शिरमा राखिरहेको थिएँ, मनमा राखिरहेको थिएँ र ठ्याक्क मैले एउटा अपर्च्युनिटी अथवा एउटा अवस्थाको अथवा त्यो सिचुएसनको मात्रै पर्खाइमा थिएँ। र त्यसै क्रममा अहिले यो जाडो महिना लाग्दैछ। सो जाडो महिना लाग्दै गर्दाखेरि चाहिँ यहाँको निम्न वर्गका विद्यार्थीहरू जो चाहिँ साँच्चीकै निडी छन्, जसलाई एउटा ड्रेस भयो भने उनीहरू न्यानो भएर राम्रोसँग पढ्न पाउँछन्, उनीहरूलाई पढ्नको लागि रहर छ तर उनीहरूसँग पर्याप्त मात्रामा पैसा छैन अथवा चाहिँ न्यानो लुगा लगाउने पनि अलिकति अभाव छ भन्ने खालको विद्यार्थीहरूलाई चाहिँ हामीले सहयोग गरौँ, जसले गर्दा उनीहरूलाई पढ्नलाई सहज होस् भन्ने किसिमको एउटा धारणा थियो। र यसमा आदरणीय मुनिसअली सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले योभन्दा अगाडि पनि धेरैवटा प्रोग्रामहरूमा उहाँले सहयोग गर्नुभएको छ। हाम्रो नेपालमा परेका विभिन्न विषम परिस्थितिहरूमा उहाँले आफ्नो पकेटबाट यति धेरै सहयोग गर्नुभएको छ, जुन मेरो अगाडिको भिडियोहरूमा पनि तपाईँले देखिसक्नु भएको छ। उहाँ नेपाली होइन तर पनि उहाँमा मानवीयता छ र मानवीयताको कारणले गर्दा यति धेरै ठाउँमा सहयोगहरू गरिरहँदा हामीले यहाँको स्कुलको 100 जना विद्यार्थीहरूको लागि जाडोमा लगाउने न्यानो ट्र्याक सुट, त्यसमा चाहिँ ट्र्याक, ज्याकेट र भेस्ट 3 पिस 3 पिसको दरले हामीले 100 जना विद्यार्थीहरूलाई दिने निर्णय गऱ्यौँ। उहाँले पनि सहमति जनाउनु भयो र म काठमाडौँदेखि आज यहाँको विद्यार्थीहरूलाई 100वटा ट्र्याक सुट वितरण गर्नको लागि आएको छु। अब हामी भित्र जाँदैछौँ।
प्रयास गर्दा नहुने दुनियाँमा केही छैन। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गंगा लामा गुड टिभी प्रणालीका सञ्चालक हुनुहुन्छ। उहाँले यस विद्यालयलाई 100 थान ट्र्याक सुट उपलब्ध गराउनु भएको छ। समन्वय तथा पुलको भूमिका निर्वाह गरिदिनु भएको हुँदा उहाँलाई हाम्रो विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रा भाइ बहिनीले स्वागत गर्दै हुनुहुन्छ आदरणीय अतिथि गंगा लामाज्यूलाई। सबै भाइ बहिनीले ताली गडगडा लगाइदिरहन म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनी, सबै भाइ बहिनीलाई ताली लगाइरहनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका अतिथि आसन ग्रहण गरिदिन आउनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू तालीले स्वागत गरिदिनु होला। धन्यवाद। भाइ बहिनीले गडगडा र ताली बजाइरहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिरहनको लागि भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। मलाई यो मौन धारण कार्यक्रममा एउटा सम्झना आयो। झरेको पात भइरह्यो उदास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी। मैले यो किन गाएँ भने मेरो सहकर्मी मित्र, सहपाठी मित्र हरिचन्द्र तामाङ, मसँगै पढेको यस विद्यालयमा उहाँलाई मैले झलझली सम्झेको छु। उहाँको दुःखद असामयिक निधन 2082 जेठ 31 गते भयो। मैले सुन्न बित्तिकै म गएँ। मलामी प्रसङ्गवश मैले कुरा गर्नुपर्ने भयो। अहिलेसम्म मधुमल्ला मिक्लाजुङमा त्यतिको मलामी हामीले देखेका थिएनौँ। उहाँले इष्टमित्र आफन्तहरू त्यत्रो कमाउनु भएको रहेछ। मरेर जाँदा त केही लगिँदैन रहेछ, तर इष्टमित्र पनि सम्पत्ति हो। त्यसैले उहाँको आदरणीय बुवा उपस्थित हुनुहुन्छ, यसै वार्डको निवासी हुनुहुन्छ, उहाँको बहिनी गङ्गा लामा। मलाई खुसी लाग्यो, हाम्रो क्षेत्रबाट एउटा गुड टिभी प्रालीका सञ्चालक हुनुहुन्छ। यो खुसीको कुरो हो। हाम्रा ठाउँबाट यस्ता व्यक्तित्वहरू जन्मिनु भएको छ। हामी भित्री हृदयदेखि नै खुसी छौँ। र मित्र हरिचन्द्र तामाङज्यू हामी सामु हुनुहुन्न। उहाँको मृत्युले हाम्रो सिङ्गो गाउँ मिक्लाजुङ गाउँपालिका यस विद्यालय दुखी एवं मर्माहत भएको छ। ढिलै भए पनि हामीले उहाँलाई चिरशान्तिको कामनासहित हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँको परिवारजनहरूमा धैर्य धारण गर्न सक्ने क्षमता, ईश्वरीय क्षमता, शोकलाई शक्तिमा बदल्ने शक्ति ईश्वरले प्रदान गरोस्। हार्दिक समवेदना मित्र हरिचन्द्र तामाङ। ट्र्याक सुटर वितरण गर्ने कार्यक्रम छ, जहाँ हाम्रा आदरणीय अतिथि गङ्गा लामाज्यू गुड टिभी प्रालीका सञ्चालक हुनुहुन्छ। उहाँले हस्तान्तरण गर्नुहुनेछ, प्रदान गर्नुहुनेछ र उहाँबाट 100 थान ट्र्याक सुट यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई उपलब्ध गराउनु भएको छ। यो पुलको काम र सामान्य काम गरिदिनु भएकोमा उहाँलाई विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। म यस विद्यालयको प्रधानाध्यापक श्री ओमनाथ अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। म ओमनाथ अधिकारी, विद्यालयको प्रधानाध्यापक। यस कार्यक्रमका अतिथि मिडिया गुड टिभी प्रालीका सञ्चालक गङ्गा लामाज्यू अनि हाम्रा अग्रज व्यक्तित्व आदरणीय बुवा दिलाराम तामाङज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक तथा कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक नमन तथा सम्मान व्यक्त गर्न चाहन्छु। आज म विशेष गरी हाम्रो विद्यालयलाई अति नै आवश्यक रहेको क्षेत्र पहिचान गरेर यो क्षेत्रमा सहयोग गर्नुहुने हाम्रो 100 थान ट्र्याक सुट सौजन्य गर्नुहुने मुनिस अलीप्रति एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सो कार्यका लागि एकदम उच्च स्तरीयको समन्वय गरेर हाम्रो विद्यालयसम्म यो कार्यक्रमलाई ल्याइ पुर्याउन अहोरात्र खटेर सहयोग गर्नुहुने आदरणीय दिदी भनौँ पत्रकार, उहाँको मैले भिडियो शेरबहादुर देउवाको घरको भिडियो पनि हेरेको थिएँ युट्युबमा, यसै बेला म सम्झन चाहन्छु। उहाँप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई अझ यही हाम्रो विद्यालयसम्म आएर सहकार्य गर्नुहुने आदरणीय मित्र मनकुमार तामाङजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यस्ता महान व्यक्तित्वहरू जन्माउनुहुने आदरणीय बुवा दिलाराम तामाङज्यूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम मार्फत म फेरि पनि मुनिस अलीप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँ महाराष्ट्र इन्डियाबाट हुनुहुन्छ। त्यति लामो डिस्टेन्सबाट, त्यति के अरे परबाट पनि हामीलाई रहे जस्तो गरी सहयोग गर्नुभएको छ। सो सहयोग हाम्रो लागि निकै ठुलो सहयोग रहेको छ। हाम्रा बालबालिकाहरूको जाडोमा रहेको चिसोको समस्यालाई समाधान गर्नको निमित्त हामीलाई टेवा पुरेको छ। यो कार्य एकदमै राम्रो र गर्व गर्न लायक छ। हाम्रो विद्यालयले उहाँहरूलाई सदैव सम्झनेछ र फेरि पनि यो कार्यक्रममा एकदमै खटेर सहजीकरण गरिदिनु हुने आदरणीय दिदी गंगा लामाप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
अब हाम्रो कक्षा 1 देखि 5 सम्म अतिथि गंगा लामाज्यूबाट ट्र्याकसुट वितरण कार्यक्रम हुन गइरहेको छ, जसको लागि कक्षा वाइज हाम्रा शिक्षक मित्रहरू हुनुहुन्छ। युकेजीका शिक्षक, तपाईले युकेजीका बच्चाहरूलाई यहाँ अगाडि ल्याएर ट्र्याकसुट ग्रहण गरिदिनको लागि सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सिटी डेन्टल ओरल केयर प्रणालीको तर्फबाट 18 थान ट्र्याक सुटर हामीलाई प्रदान गर्नुभएको छ। उहाँहरू दाताप्रति हार्दिक बधाई तथा धन्यवादका साथ डाक्टर राजन कुमार यादवज्यूलाई आतिथ्य आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू तालीले स्वागत गरिदिन हुनको म अनुरोध गर्दछु। त्यसै गरेर दिपेन्द्र पराजुलीज्यूलाई पनि आतिथ्य आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस् भन। श्रेजल दाहाल, यता आउनु त, दुईटा हात समात्नु, नमस्कार गर्नु बाबालाई। सिमरन खनाल, सिमरनको मम्मी आउनु न अगाडि, किन लजाउनु भएको? अब डिम्पलको भइसक्यो नि। केबी ट्राई, नमस्ते गर्नु, हस् भन्नु। ज्ञानी हो नि ऊ त, त्यति हल्ला गर्दैन नि क्लासमा। माया गरिदेऊ। प्रीतिका खड्का, यता आउनु केबी, यता यता आउनु। प्रीतिका खड्का, नाम भनिदिनु, हाई भनिदिनु अरे। अनु बोरा, केशव कार्की, अनुप श्रेष्ठ, साङ्केन राई, राई दिनु, हस् भन्नु।
धन्यवाद।
ल सुबिना बोरा, सुबिना बोरा अभिभावक। ल मेनुका बोगटी, लाउनु। युनिक गुरुङ, मिरुना मगर, प्रितम थापा, आयुषा राई, सोनिया मगर, हेमन मगर, रिया राई। ल मम्मी पनि अगाडि हुनुहुन्छ। Thank you हजुर सबैजनालाई।
धन्यवाद कृष्ण सर।
मेलिस्का नेपाली, यताबाट दिव्या लिम्बू, मनोज तामाङ, नमस्ते गर्नुपर्छ हौ। अनमोल लिम्बू, युनिसा थापा, मुना कार्की, उहाँको अभिभावक पनि आउनुभएको छ।
अब यस पछाडि कक्षा 3 का भाइ बहिनीहरूलाई ट्र्याकसुट वितरण हुँदैछ। शिक्षक कक्षा 3 को विष्णु मुस आउनु भएको छैन, तपाईँलाई अलिक नाम थाहा छ होला, मलाई थाहा छैन।
के हो हजुरको नाम चाहिँ?
प्रवीण।
प्रवीण के?
प्रवीण निरौला,
निरौला।
ओके, ल राम्रोसँग पढ्नु होस्, हुन्छ? ल ज्ञानी हुनु ल।
नमस्कार गर, नमस्कार गर।
ओके, खुसी हुनुहुन्छ नि होइन? ल ठिक छ। को यस्तो स्माइली बोयको नाम चाहिँ के हो?
म्युज श्रेष्ठ,
म्युस।
आमाम, के हो म्युज?
कक्षा 3 का भाइ बहिनीहरूलाई ओके
म्युजको अर्थ चाहिँ के हो खास? ल राम्रो पढ्नु होस्,
ल।
ओके
प्रमिला डोल्मा तामाङ,
ज्ञानी हुनुहोस्। ल
अमिषा आर्जु श्रेष्ठ, अमिषा जोशी,
नमस्कार गर्ने। ल उहाँ अभिभावक अगाडि जानु, तपाईँ अभिभावक, तपाईँ अगाडि अभिभावक जान्न नानीसँग।
दीक्षा राई,
ओके, thank you.
Gita Niraula,
नमस्ते गर्ने।
सृष्टि मगर,
ज्ञानी हुनुहोस्। नमस्ते।
आयुषी जोशी,
अप्सन भण्डारी।
अप्सन भण्डारी,
श्रेष्ठ।
रिया श्रेष्ठ, नाम बिगार्न पाइयो त होइन?
रिया श्रेष्ठ,
ओके ल ल ल ओके,
प्रिन्सा राई, ग्रेसी मगर, अभिभावक पनि हुन्छ सँगै। ल निश्चल मगर,
लिनुहोस्,
सन्देश तामाङ,
दिन दिन। ओके, सदीप हो। ओके ल नमस्ते। ल
जुबिन खड्का,
नमस्ते। नमस्ते।
आमोस जोशी,
नमस्ते गर्ने, नमस्ते।
आरोग्य मगर,
यसपछि कक्षा 5 का भाइ बहिनीहरूलाई ट्र्याकसुट वितरण गर्ने कार्यक्रम रहेको छ।
रिना तामाङ,
भाइ बहिनीहरू पूर्व तयारीमा रहनुभएको जानकारी गराउन चाहन्छु।
नुमा लिम्बू,
ल
रियाज राई,
ज्ञानी हुनु हस्। करिश्मा राई।
करिश्मा राई।
धन्यवाद।
ओ यो हो नि त, के हो तिम्रो नाम भन?
आदरणीय अतिथि गङ्गा लामाज्यूबाट पुरस्कार
दिप्सन के? ओके ल है, ज्ञानी हुनु ल, राम्रो पढ्नु हस्।
ट्र्याकसुट वितरण भइरहेको बहिनीहरूले ताली बजाएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके ल, नाम के हो? ओके, ज्ञानी हुनु हस्।
एरिका तामाङ,
नाम के रे? के बन्ने पछि ठुलो भएर? थाहा छैन? राम्रो पढ्नु ल। ओके, के हो नाम?
दीक्षा श्रेष्ठ।
दीक्षा श्रेष्ठ है।
दीक्षा श्रेष्ठ,
के हुने रे पछि? केही हुने थाहा छैन? ल राम्रो पढ्नु होस्।
पुनम गुरुङ,
ल ज्ञानी हुनुहोस्।
उत्सव खड्का, सोनिया श्रेष्ठ, रिदम मगर,
ल ज्ञानी हुनु ल। रुन आँट्यौ त।
आरोही श्रेष्ठ, नयन राई, हेमा श्रेष्ठ, लजन मगर,
ओके लजन, राम्रो पढ्नु होस्। ल ओके।
विज्वल पोखरेल, रुस्बिन लिम्बू, शिशिर तामाङ, सोफिया राई, विद्या पराजुली, झरना श्रेष्ठ।
सर्वप्रथम thank you so much भन्न चाहन्छु स्कुल व्यवस्थापन समिति सम्पूर्णलाई, साथै यहाँको प्रिन्सिपल लगायत सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरेर मेरो आदरणीय बुबा पनि हुनुहुन्छ, जसले आज हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ होइन। पहिलो पाठशाला हाम्रो घर र हामीलाई दिने संस्कार उहाँहरूले दिनुभयो। र दोस्रो पाठशाला तपाईँहरूलाई म भन्न चाहन्छु, यही हो मेरो। म आज आउनुको कारण पनि, यहाँ आउनुको कारण पनि यो स्कुलसँग मेरो पुरानो नाता छ, पुरानो सम्बन्ध छ, पुरानो माया छ, पुरानो मोह छ र यो स्कुलले दिएको शिक्षाकै कारणले गर्दाखेरि आज जे जति मैले गरेको छु यही स्कुलको then हो। त्यो कारणले गर्दा मलाई यो स्कुललाई छुटाउन मन लागेन। यो स्कुललाई सधैँभरि मैले मेरो मनमा, शिरमा राखेको छु। र यहाँनिर आइराख्दाखेरि धेरैजना नयाँ टिचरहरू चाहिँ मैले देखेँ होइन।
पुरानो टिचरमा मैले अगाडि देखिरहेको छु हाम्रो शिवलाल सर हुनुहुँदो रहेछ, आदरणीय गुरु, त्यसै गरेर सीता मिस हुनुहुँदो रहेछ। प्लिज उहाँहरूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरूले नै क ख मलाई सिकाउनु भएको हो कि सुरुमा। प्लिज तपाईँ सर र मिस अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र उहाँहरूकै कारणले गर्दाखेरि उहाँहरूले सिकाएकै क खले आज हामीलाई यहाँसम्म पुर्याएको छ भनेपछि हामीले उहाँहरूको जुन शिक्षालाई हामीले बिर्सिनु हुँदैन। गुरुत्व भनेको एकदमै शिरमा हुन्छ। सायद उहाँहरूले हामीलाई गलत बाटोमा हिँड्नको लागि प्रोत्साहन गर्नुभएको भए अथवा हामी गलत बाटोमा हिँड्दै गर्दाखेरि उहाँहरूले हामीलाई डिरेक्सन नदिनु भएको भएदेखि बस्दिनु होला सर, अगाडि आउनु न। उहाँ हुनुहुन्छ हामीलाई क ख सिकाउने है, बस्दिनु प्लिज। दुईजना हुनुहुँदो रहेछ है पुरानो चाहिँ हाम्रो पालाको बेलाकोदेखिको, किनभने त्यो बेला 8सम्म थियो, यति स्ट्रिक्ट थियो। अहिले मैले यो यहाँ तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि मैले सम्झिन चाहेँ मण्डल सर, उहाँको धेरै ठुलो योगदान छ। त्यति बेला त हामी सानै थियौँ, एकदम छुच्चो मात्रै क्यारेक्टर लाग्थ्यो होइन, पिटिहाल्ने, कहीँ जान नदिने, स्कुलबाट भागो कि उतापट्टितिर पुगेपछि सिर्जना बोकेर आउनुहुन्थ्यो लिनलाई होइन, भाग्ने भन्ने चान्सेसै हुँदैन थियो। एकदमै डर लाग्थ्यो, एकदमै कडा हुनुहुन्थ्यो, कडा मिजाजको हुनुहुन्थ्यो, हल्ला गर्न पाइँदैन थियो। तर सायद उहाँहरूले त्यति नगरेको भए हामी यति बेला बिग्रिन्थ्यौँ होला, नासिन्थ्यौँ होला, अथवा कहीँ केही हुन्थ्यो होला। त्यो कारणले गर्दा हाम्रो लक्ष्य निर्धारण गर्नमा र हाम्रो लाइफलाई अगाडि बढाउनमा गुरुको ठुलो भूमिका रहन्छ। अघि पनि भने मैले, पहिलो गुरु भनेको हाम्रो घर बुवा आमा, हाम्रो प्यारेन्ट्सहरू, दोस्रो गुरु भनेको अफकोर्स विद्यालय नै हो। हामी म्याक्सिमम् समय विद्यालयमा नै व्यतीत गर्छौँ होइन। सो त्यहाँनिर लिएका शिक्षाले नै हाम्रो लक्ष्य मार्ग निर्देशन गर्ने हो। त्यसमा तपाईँ हाम्रो एफोर्ट अनि तपाईँ हाम्रो उद्देश्य पनि चाहिन्छ है, तपाईँ हाम्रो लगनशीलता पनि चाहिन्छ। त्यसैले आज यो स्कुल देख्दा मलाई खुसी पनि लाग्यो एक अर्थले चाहिँ, किनभने हामी पढ्दाखेरि पहिला यो काठको स्कुल थियो होइन, अनि मुनि पनि यस्तो यो यस्तो नै हुन्थ्यो क्या, मतलब हुन्छ नि यस्तो प्लास्टर थिएन, माटो नै हुन्थ्यो, कति ठाउँमा खोबिल्टा खोबिल्टा पनि हुन्थ्यो, चिसोको बेलामा झन् बस्नलाई एकदमै गाह्रो हुन्थ्यो। त्यसरी पनि हामीले पढेको थियौँ। हामीले पढेको थियौँ भन्दा पनि हाम्रो आदरणीय गुरुवर्गहरूले हामीलाई पढाउनु भएको थियो, एकदमै अनुशासित त्यो बेलामा होइन, उहाँले एकदम खटेर मेहनत गरेर हामीलाई पढाउनुहुन्थ्यो। जसको कारणले गर्दा यही स्कुलबाट धेरैजना डक्टर पाइलट भए होइन। अब म अहिले एज अ पत्रकारको रूपमा तपाईँहरू माझमा आइरहेको छु भनेपछि एकदमै खुसी लाग्यो अहिलेको अवस्था देख्दाखेरि चाहिँ। र क्वालिटीको कुरा चाहिँ अब अहिलेको अवस्था कस्तो छ मलाई थाहा भएन। म चाहन्छु यहाँ व्यवस्थापक समितिको सरहरू पनि हुनुहुन्छ, सबै टिमै हुनुहुन्छ र आदरणीय गुरुवर्गहरू पनि हुनुहुन्छ। उहाँहरूको अगाडि मैले ठुलो कुरा गरेको जस्तो अर्थ नलागोस्, तर मेरो पनि यो स्कुलसँगको बेग्लै नाता भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने क्वालिटीलाई एकदमै ध्यान दियो भने यहीँबाट पनि राम्रो विद्यार्थीहरू उत्पादन हुन्छ, भइरहेको पनि छ। र सरकारी स्कुल हो, यहाँ पढाउनु हुँदैन भन्ने अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले महँगो बिल तिर्दैमा होइन, एकदमै स्ट्यान्डर्ड ठाउँमा पढाउँदैमा हुने होइन। तपाईँले दिएको शिक्षा र स्कुलले दिएको शिक्षामा उसको भविष्य निर्धारण हुन्छ र विद्यार्थीको आफ्नै स्वभाव, आफ्नै नियत अथवा आफ्नै लगनशीलता पनि त्यसमा छँदै नै छ। त्यसलाई हामीले प्रोत्साहन गर्ने हो, फलाउने हो, फुलाउने हो। त्यसको मेन रोल भनेको टिचरको रहन्छ। त्यसैले पछिल्लो समय जसरी सरकारी स्कुलमा खासै राम्रो पढाइ हुँदैन भन्नेहरूलाई पनि एउटा चुनौतीको रूपमा अथवा उनीहरूलाई चाहिँ एउटा दह्रो उदाहरण बनिएर चाहिँ हाम्रो यो श्री बक्राहा माध्यमिक विद्यालय उपस्थित होस् र जताततै यसको चर्चा परिचर्चा राम्रो पक्षको रूपमा चाहिँ हामीले सुन्न पाइयोस् र न्युजहरू हामीले बनाउन पाइयोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। अहिले म काठमाडौँबाट यहाँनिर नआएको भए पनि हुन्थ्यो। मलाई खास मुनिसअली सरले जसले यो डोनेट गर्नुभएको छ उहाँलाई हामीले साँच्चीकै नै मनबाटै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, साथै हाम्रो अर्गनाइजेसनको तर्फबाट पनि र सम्पूर्ण नेपालीकै तर्फबाट, किनभने उहाँ नेपाली पनि होइन है। अनि यो सहयोग भन्ने कुरा चाहिँ कुनै जात, धर्म, देश, वेशभूषाले गर्ने होइन, यो मानवीयता एउटा मनले गर्ने हो भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिदिनु भएको छ। किनभने उहाँले यो पल्ट मात्रै होइन, अगाडिको जति पनि हाम्रो देशमा विषम परिस्थितिहरू आयो होइन, बाढी पहिरो भन, भूकम्प भन, जस्तो सुकै अवस्थामा पनि उहाँले आफूले सक्ने सहयोग उहाँले गरिराख्नु भएको छ। जो इन्डियन नागरिक हुनुहुन्छ तर पनि उहाँले नेपालमा यति धेरै सहयोग गर्नुभएको छ, त्यसको हामीले कुनै पनि शब्दले बयान गर्न सकिँदैन होइन। सो उहाँको कर्मलाई देख्दाखेरि लाग्छ कि साँच्चीकै हामी मान्छे भएर जन्मिसकिसकेपछि होइन आफ्नो लागि मात्रै होइन अरूको लागि पनि बाँच्नुपर्ने रहेछ भन्ने चाहिँ फिल हुन्छ। किनभने जुन उहाँले सहयोग गर्नुभएको छ त्यसमा उहाँको कुनै स्वार्थ छैन, उहाँको न यहाँ केही छ न उहाँको यहाँको नेपालको केही नै हो, तर उहाँ एउटा मानव हो। मानव भएको कारणले गर्दाखेरि जहाँ निडी व्यक्ति हुनुहुन्छ, जहाँनिर गाह्रो परिरहेको छ, जहाँ सहयोगको आवश्यक छ त्यहाँनिर चाहिँ हामीले दिनुपर्छ भनेर उहाँले बारम्बार यसरी सहयोग गरिराख्नु भएको छ। उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु। उहाँले नेपाली बुझ्नुहुन्न तर ट्रान्सलेट गरेर सुन्नुहुन्छ क्या यो भिडियो, मेरो प्रत्येक भिडियोहरू उहाँले फलो गर्नुहुन्छ अनि ट्रान्सलेट गरेर उहाँले सुन्नुहुन्छ। सो तपाईँलाई मैले भनेको पनि थिएँ कि तपाईँ आफै नै उपस्थित भएर चाहिँ यो वितरण गर्न पाएको भए राम्रो हुन्थ्यो भनेर। I hope त्यो दिन पनि चाँडै आओस् होइन, तपाईँले मलाई बाचा पनि गर्नुभएको छ कुनै दिन म आउँछु भनेर। सो त्यो दिन चाँडै आओस्। मुनिसअली सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यही हो, अब मैले यहाँसम्म आउनुको कारण पनि मैले अघि पनि भनिहालेँ, मेरो यो स्कुलसँगको पुरानो नाता हो। उहाँले त खास काठमाडौँतिरै कतै सहयोग गर्नुपर्ने छ भने म गर्छु भनेर भन्नुभएको थियो। मैले सोचेँ म पढेको स्कुलमा मैले गर्नुपर्छ, किनभने मैले विभिन्न ठाउँमा मैले सकेको सहयोग गरिराखेको छु र मलाई सहयोगी दाताहरूले जसरी विश्वास गरेर पठाउनुहुन्छ त्यसलाई मिसयुज गर्नुहुन्न भनेर म अहोरात्र खटि नै रहेको हुन्छु होइन। त्यही विश्वासकै कारणले गर्दाखेरि सहयोग पनि गरिराख्नु भएको हुन्छ। हामीले विभिन्न ठाउँमा गरिरहेको हुन्छौँ, जस्तो कोभिडको बेलामा यही मोरङमा पनि धेरै ठाउँमा हामीले सहयोगहरू गऱ्यौँ होइन, घर घरमै पुगेर गऱ्यौँ। अझ अवस्था हेरेर जसलाई जे आवश्यक छ हामीले त्यो नै सहयोग गऱ्यौँ। त्यसमा सहयोगी हातहरूको ठुलो भूमिका छ होइन, उहाँहरूकै सहयोगको कारणले गर्दाखेरि त्यो सबै सम्भव भएको थियो। र अहिले पनि जस्तो उतातिर सहयोग गर्नुभन्दा चाहिँ मेरो स्कुलमा मैले गर्नुपर्छ भनेर मैले पहिल्यै पनि सोचिराखेको थिएँ र अहिले ठ्याक्कै यो जाडोको सिजन पनि आउँदैछ। तपाईँ हामीलाई थाहा छ मोरङमा अब त्यस्तो धेरै जाडो हुँदैन भन्ने कि हुन्छ भन्ने, किनभने कठ्याङ्ग्रिने खालको जाडो हुन्छ यहाँ भोलिपर्सि जाडो हुँदाखेरि, अनि बच्चाहरूलाई अलिकति न्यानो लुगा भयो भनेदेखि राम्रो हुन्छ र स्कुलमा पनि अलिकति राम्रो हुन्छ भन्ने किसिमले मैले उहाँदेखि त्यो सहयोगको प्रोग्राम चाहिँ यहाँनिर लिएर आएको हो। म एकदमै खुसी छु, जुन स्कुलले मलाई हुर्कायो, बढायो, पढायो होइन, शिक्षा दीक्षा दियो, राम्रो एउटा हुन्छ नि ज्ञानगुणका कुराहरू सिकायो, मार्गनिर्देशन दियो, त्यही स्कुलमा आज मैले यसरी हामीभन्दा धेरै साना कलिला बच्चाहरू जसले आफ्नो भविष्य निर्धारण गर्दैछन्, कतिलाई त अघि मैले सोधेँ के हो त उद्देश्य भन्दा उद्देश्य पनि थाहा छैन, तर अफकोर्स उनीहरूलाई जान्ने बुझ्ने अलिकति निर्णय गर्ने क्षमता भइसकिसकेपछि आफ्नो भविष्य निर्धारण गर्नुहुन्छ उहाँहरूले होइन। सो त्यस्तो कलिलो बच्चाहरूलाई म यहाँनिर आएर सहयोग गरिराख्दाखेरि म एकदमै खुसी छु र सम्पूर्ण स्कुलको टिम लगायत टिचरहरू र जतिजनाले सहयोग गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो भन्न चाहन्छु अन्तिममा कि स्कुलले मान्छे स्कुलको संरचना हेरेर अथवा स्कुलको नामले मान्छेलाई ठुलो सानो बनाउने होइन। तपाईँको मेहनत छ, तपाईँले राम्रो शिक्षा पाउनु भएको छ भने तपाईँ भुइँमै बसेर पढे पनि तपाईँले एउटा भोलि आफ्नो भविष्य राम्रो बनाउन सक्नुहुन्छ। र त्यसमा अघि पनि भनिहालेँ मैले, टिचरको महत्त्वपूर्ण भूमिका रहन्छ। स्कुल व्यवस्थापन समितिले पनि क्वालिटीमा अलिकति ध्यान दियो भने र टिचरहरूले राम्रोसँगले शिक्षा दीक्षा दिनुभयो भने तपाईँ हाम्रो भविष्य भनेको कहिल्यै पनि अन्धकार हुँदैन, सधैँ उज्यालो नै हुन्छ। र एउटा टिचरप्रति विद्यार्थीले रेस्पेक्ट भन्ने चाहिँ सधैँभरि राख्नुपर्छ जस्तो लाग्छ मलाई। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ, हाम्रो बच्चाहरू त एकदमै सस्तो स्कुलमा सरकारी स्कुलमा पढाएको छौँ, के होला र यिनीहरूको भविष्य भनेर नाक नखुम्च्याउनुहोस् है। तपाईँले यो भन्नुहोस् कि मैले त सरकारी स्कुलमा पढाएको छु, मेरो बच्चा त्यहीँबाट भोलि उसको उद्देश्य अनुसार डाक्टर, पाइलट, इन्जिनियरै हुनुपर्छ भन्ने छैन, उसको लक्ष्य अनुसार उसको उद्देश्य अनुसार अगाडि बढ्छ भनेर चाहिँ तपाईँले प्राउड गर्नुहोस्। एउटा सरकारी स्कुलमा मेरो बच्चालाई पढाइराखेको छ भनेर तपाईँहरूले आफूलाई हिंसाबोध चाहिँ नलिनु होला भन्न चाहन्छु। Thank you so much.
धन्यवाद अतिथि गंगा लामाज्यू, हजुरको सहयोगको उच्च मूल्याङ्कन यस विद्यालयले गरेको छ। उच्च मूल्याङ्कनबाट मात्र हामीले गर्न सक्यौँ। भावी दिनहरूमा पनि तपाईँको सहयोगको अपेक्षा गर्दै विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा हजुरको सहभागिता हुनको लागि म अनुरोध गर्दै प्रहर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई उक्त मायाको चिनो हस्तान्तरण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि बजाइरहने ल, ताली बजाइरहने भाइ बहिनीहरू धन्यवाद। यस्तो छ कोमा ए र आज हाम्रो विद्यालयमा ट्र्याक सुट उपलब्ध गराउन हुने, नगद उपलब्ध गराइदिनु हुने मुनिस अली महाराष्ट्र इन्डियाको हुनुहुन्छ। उहाँद्वारा उहाँलाई पुलको काम गरिदिनु हुने, हामीसम्म ल्याएर हामीले यो अवसर प्रदान गरिदिनु हुने गंगा लामाजी हुनुहुन्छ। र यो मायाको चिनो पनि उहाँ यहाँ भौतिक रूपमा उहाँ हुनुहुन्न, उहाँ आफ्नै व्यस्ततामा रहनु भएको छ। त्यसले गर्दा यो मायाको चिनो पनि उहाँलाई उहाँसम्म पुर्याइदिनको लागि आदरणीय अतिथि गंगा लामाज्यूलाई हस्तान्तरण ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पत्रकार गंगा लामाज्यूबाट प्राप्त भएका ट्र्याक सुटहरूबाट अरू केही थान ट्र्याक सुटहरू हामीले वितरण गर्ने निर्णय गरेका थियौँ। त्यो मैले यहाँ उद्घोष गर्न गइरहेको छु र उहाँहरूलाई अगाडि आएर ट्र्याक सुट ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
नाम के हो हजुरको?
मेरो नाम शुभम शर्मा हो।
अनि यो हात चाहिँ के भएको भन्नु त?
यो 5 महिनाको हुँदाखेरि सेतो मासुले टोकेको भन्नुहुन्छ मम्मीले।
अनि यो हात चाहिँ चल्दैन, यो चाहिँ चल्दैन हो।
चल्दैन।
कतिमा पढ्नुहुन्छ तपाईँ?
8मा।
एटमा। नाम के हो हजुरको?
शुभम शर्मा।
पढ्न मन लाग्छ नि है?
लाग्छ।
ओके, हामीले तपाईँको लागि लुगा ल्याइदिएको छौँ, लगाउनुहुन्छ?
लगाउँछु।
ल यो लिनुहोस् ल। के भयो हजुरलाई चाहिँ के भयो भन्नु त अगाडि
के भएको छैन।
लागि न्यानो लुगा छ ल, लगाउनुहोस् ल। धेरै पढ्नु ल।
नमस्ते, नाम के हो हजुरको?
नमस्ते। रियाज राई।
खुसी हुनुहुन्छ? न्यानो भयो लुगा? हो? कसले दिएको लुगा भन त? कसले दिएको?
तपाईँहरूले
के के छ देखाउ त, तिमीले के के पायौ? देखाउ के के पायौ देखाउ त सोमी।
भेष र सर्ट।
देखाउ भेस्ट कुन छ भित्र, चेन खोलेर देखाउ, उता देखाउ, उता भेस्ट खोल, चेन खोल। वाउ, यो पछाडिको अगाडि भएछ, अगाडि पछाडि बनाऊ ल। हो तिमीले राम्रैसँग लगाएको छौ? खोल त, देखाउ त, सर खोल, तलसम्म खोल। वा गुड, खोल खोल, तलै खोल। आहा राम्रो छ, मन पर्यो? नाम के हो हजुरको?
नुमा लिम्बू।
नुमा। खुसी हुनुहुन्छ नि होइन? ल लभ you भनिदेऊ।
Love you.
उता हाई गर।
Bye.
हो ऊ चाहिँ हाँस्दैछ मजाले, उसलाई धेरै खुसी लाग्यो हो। ठिक छ, नाम के हो?
Rina Tamang.
ए न्यानो भयो? कस्तो लाग्यो लुगा? नढाँटी भन्दा राम्रो छ छैन होला?
राम्रो छ।
छ राम्रो हो। कसले दिएको?
सर।
सरले दिनुभएको। यो खोल्नु त, खोल्नु हो, सट्ट देखाउनु त। के के रहेछ यहाँ? भेस्ट अनि यो ट्राउजर अनि यो के भन्छ यसलाई? न्यानो हुन्छ नि यति भयो होइन? अब पढ्ने है राम्रोसँग ल। ठिक छ, राम्रो छ, मन पर्यो? अलि परेन होला?
पऱ्यो।
पर्यो? के के पायो तिमीले? दुईवटा मात्रै पायो क्या हो?
होइन।
के के छ देखाउ त। वा कस्तो राम्रो देखेको है, न्यानो छ नि त, हाँसिदेऊ नि त नि। हो राम्रो छ कि छैन?
छ।
राम्रो छ। नाम के अरे तिम्रो?
सुबिन खड्का। नमस्ते।
नमस्ते, के हो नाम?
अनमोल लिम्बू।
के अनमोल?
अनमोल लिम्बू।
आमामामा, के हो अनमोल भनेर थाहा छ? थाहा छ कि छैन? So sweet.
के के पायो तिमीले? के के पायो बाबु भन त? यो मात्रै पायो क्या हो? माथिको मात्रै?
मुनि।
भित्र पनि छ, देखाउ त, खोल त, चेन खोल, देखाउ। हो, के पायो? भेस्ट अनि यो माथिको ज्याकेट अनि तलको ट्राउजर।
सुगा ट्राउजर।
आमामा, राम्रो लाग्यो कि मन परेन? मन पर्यो? अब न्यानो भएर ज्ञानी भएर धेरै पढ्ने हस्, हुन्छ? खोइ त बोलेको हुन्छ? ओके, भन न, कसले गाउँछ गीत? उसले हो गीत गाउँछ? कसले गाउँछ?
समिराले।
उसले गाउँछ? सुन्ने ल।
अनि म त गाउँदिनँ।
भित्र आउँदैन?
म त गाउँदिनँ भनेको।
कसले गाउँछ? उसले? कसले? बाबु न?
Option Bhandari.
Sorry, Option Bhandari.
Option Bhandari.
के अप्सन भनेको थाहा छ?
नाम।
नाम होइन, अप्सनको अर्थ के हो थाहा छ? थाहा छैन? कसले राखिदिएको यस्तो नाम?
बुवाले।
बुवाले? कतिमा पढ्ने हो?
4।
कस्तो लाग्यो बाबु लुगा? राम्रो छ? राम्रो लाग्यो कि लागेन? रिसाइ रिसाइ बोलिरहेछ त ऊ त।
राम्रो लाग्यो।
ल ठिक छ।
आदरणीय पत्रकार गंगा लामाज्यूको पहलमा इन्डियाको महाराष्ट्र निवासी मुनिसअलिज्यूको सहयोगमा हामीलाई 100 थान ट्र्याक सुट प्राप्त भएको छ। यो ट्र्याक सुटबाट हाम्रो विद्यालयमा पढ्ने विपन्न तथा निम्न वर्गका बालबालिकाहरूलाई यो ट्र्याक सुट हामीले वितरण गरेका छौँ। आजको उपस्थिति अलिक कम रहेको कारणले गर्दा 65 पिस ट्र्याक सुट हामीले हाम्रा बालबालिकाहरूलाई वितरण गरिसकेका छौँ। बाँकी 35 पिस भोलि पर्सि हाम्रो विद्यालयमा थप अरू बालबालिकाहरू आउनेछन्। यो विशेष अहिले कामको चापको कारणले गर्दा विद्यालयमा बालबालिकाहरू उपस्थित हुन सकिरहेका छैनन्। यी बाँकी रहेका 35 पिसहरूलाई हामी भोलि हाम्रा बालबालिकाहरूलाई हामीले वितरण गर्नेछौँ, जुन पिसहरू यहाँ अगाडि राखेका छौँ।
भोलि।
र यो महान कार्यका लागि हाम्रा अहिले सामुन्नेमा नआउनु भए तापनि हामीले त्यत्रो टाढाबाट सम्झिएर आदरणीय मुनिसअलिज्यूले यत्रो ठुलो सहयोग गर्नुभएको छ। यो सहयोगप्रति हामी एकदमै धेरै ऋणी छौँ, कृतज्ञ छौँ र आगामी दिनमा पनि यस्ता अन्य व्यक्तिहरू मार्फत हाम्रा बालबालिकाहरूको लागि सहयोगका लागि अपेक्षा गरेका छौँ। र यो कार्यका लागि आदरणीय पत्रकार गंगा लामाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति एकदमै धेरै आभारी छु। हस्त, धन्यवाद।
Thank you so much. Thank you so much school व्यवस्थापन समिति साथै सम्पूर्ण टिचरहरू र यहाँको वडाध्यक्षज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ एकदम रसमा हुनुहुन्थ्यो, त्यही पनि उहाँ आफ्नो व्यस्तताको बावजुद पनि समय दिएर उहाँले हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छौँ। र विशेष धन्यवाद मुनिसअली सरलाई, उहाँको कारणले गर्दा आज यो तपाईँले देख्न सक्नुहुन्छ एउटा टी सर्ट होइन, यो टी सर्ट र त्यस्तै गरेर यो एउटा ट्र्याक अनि त्यस्तै गरेर यो एउटा चाहिँ तपाईँको हुन्छ नि ज्याकेट, यो हामीले 3 पिस सेट 100 जनाको लागि उहाँले भनिदिनु भएको थियो, यहाँ दिनुभएको थियो, वितरण गर्नुभएको थियो। अहिले यो धान काट्ने सिजन भएको कारणले गर्दा र आज फेरि स्कुल बिदा पनि परेको कारणले गर्दाखेरि सबैजना विद्यार्थीहरू उपस्थित हुन सकेनन्। सरहरूले सकेसम्म धेरैजनालाई उपस्थित गराउने कोसिस गर्नुभयो। त्यसको बावजुद हामीले 65 जना विद्यार्थीहरूलाई चाहिँ आज हामीले यो 3 पिस सेट हैन वितरण गरेका छौँ र बाँकी रहेको जति 35 जना छ त्यो चाहिँ भोलि उहाँहरूले दिनुहुनेछ। त्यसको लागि उहाँहरूले यतापट्टि राख्नु भएको छ। र यसमा चाहिँ यो तपाईँले लोगो पछाडि देख्न सक्नुहुन्छ, यो स्कुलको नाम त भइ नै हाल्यो, मिग्लाजुङ मोरङ हैन। अनि सौजन्यमा हाम्रो मुनिसअली सरको नाम छ र त्यस्तै गरेर मिडिया पार्टनरमा चाहिँ हाम्रो गुड टिभीको नाम राखेर हामीहरूले यसरी 100 पिस चाहिँ हामीले रेडी गरेर 100 जना विद्यार्थीको लागि दिएका छौँ। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मुनि सरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको कारणले गर्दा आज साँच्चीकै यहाँ निडी व्यक्तिहरू जो चिसोले कठ्याङ्ग्रिँदै स्कुल आउनु पर्थ्यो उहाँहरूले न्यानो कपडा पाउनु भएको छ। यो लुगा फेरि आज लगाएर भोलि फ्याल्ने पनि होइन, यो कम्तीमा 2 वर्ष त जान्छ होला है सर, 4 वर्ष।
4 वर्षको लागि ग्यारेन्टी दिनुभएको।
र हाम्रो मन मुटुमा सधैँभरि रहनुहुनेछ। साथै मिक्लाजुङको यो बक्रा श्री बक्रा माध्यमिक विद्यालयको मन मुटुमा पनि तपाईँ सधैँभरि रहनुहुनेछ र प्रत्येक 100 जनाको मन मनमै यसरी तपाईँ हिँडिराख्नुहुनेछ, किनभने यो लुगा लगाएर जता जता जानुहुन्छ उहाँहरू मनमा रहनुहुन्छ। साँच्चीकै तपाईँको कामको हामीहरूले बयान गरेर साध्य नै छैन। फेरि पनि म धन्यवाद भन्दै अब चाहिँ बिदा हुन चाहन्छु, किनभने यो धेरै लामो समय भएर विद्यार्थीहरू पनि सबै तितर बितर भइसकिसक्यो, धेरै समय पनि भइसकिसक्यो। Thank you so much sir, सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, thank you so much दाइ। हस्, thank you.
आज यस पुरस्कार शैक्षिक सामग्री तथा ट्र्याक सुट वितरण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो अतिथि गुड न्युजका सञ्चालक गंगा लामा बहिनीज्यू, साथै हाम्रा बुवा लीला तामाङज्यू र यसै कार्यक्रममा उपस्थित हाम्रा अभिभावकज्यूहरू, कर्मचारी, हाम्रा शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज यो जुन एकदम राम्रो काम सुरु भएको छ हाम्रो यो जुन विद्यालयमा यो जाडोको मौसम आइरहेको समयमा हाम्रो यसै विद्यालयमा अध्ययन गरी पहिला अध्ययन गर्नुहुने हाम्रा गंगा बहिनीज्यूले आज यही मसिना भाइ बहिनीहरूलाई चाहिँ ट्र्याक सुट वितरण गर्नका लागि चाहिँ उहाँ काठमाडौँबाट पनि आएर आज हाम्रो यस विद्यालयको भाइ बहिनीहरूलाई चाहिँ न्यानोबाट बचाउनलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। साथै मुनिसअलीलाई पनि पहिलो धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा जोडाउनका लागि धेरै पहल गर्नुहुने हाम्रो मनकुमार भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यस विद्यालयमा जुन पहिला यो स्कुल, यो विद्यालयमा म पनि यही विद्यालयमा अध्ययन गरेको र गंगा बहिनीले पनि अघि भनिहाल्नुभयो, यस विद्यालयमा उहाँले पनि अध्ययन गर्नुभएको। त्यतिखेरको समयमा यो स्कुल स्ट्रिक्ट थियो, अनुशासन थियो, हरेक कुराहरूमा चाहिँ हामी अनुशासित थियौँ। त्यसले गर्दाखेरि त्यही अनुशासन गराएर अहिलेका हाम्रा शिक्षकवर्गहरूलाई पनि अनुशासित तरिकाले विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अनुशासितसँग राम्रोसँग तपाईँहरूले चाहिँ अनुशासित गर्नु भयो भने भोलि यहाँका भाइ बहिनीहरू
पहिला 8सम्म थियो अनि हामी पढ्दा पढ्दै यहाँदेखि हाम्रो घर 20-25 मिनट त पर्दैन, 20-25 धेरै भन्यो भने 30 मिनट।
आज हाम्रो गंगा बहिनी चाहिँ यो ठाउँमा पुग्नु भएको छ यही स्कुलबाट। त्यस्तै गरेर अहिलेका यी भाइ बहिनीहरू पनि अनुशासनसँग रहेर पठन पाठन गराए भोलि गएर यी भाइ बहिनीहरू पनि त्यो ठाउँमा पुग्न सक्ने क्षमता निकाल्न सक्छ। त्यसले गर्दाखेरि शिक्षकवर्गहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अनुशासित तरिकाले अध्ययन गराउनको लागि र यो स्कुलको भविष्यको लागि तपाईँहरूकै हातमा भएकोले गर्दाखेरि राम्रो तरिकाले अगाडि बढाइदिन अनुरोध गर्दै मैले धेर बोलिनँ, यति भन्दै मैले दुई शब्द यहीँ अन्त गर्दछु।
यस कार्यक्रमका विशिष्ट अतिथि ज्यू, साथै गुड न्युज प्रणालीका हाम्रा चेली गंगा लामा बहिनी र आदरणीय हाम्रो मामा तिलानाथ तामाङज्यू र वार्ड अध्यक्षज्यू, व्यवस्थापन समितिका साथीहरू, से सङ्घका साथीहरू र यस विद्यालयका विभिन्न शिक्षक शिक्षिकाज्यूहरू र अभिभावकज्यूहरू र साना भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जाडोमा लगाउने ट्र्याक सुटको वितरण गरेका छौँ। यो कार्यक्रम गर्नलाई हाम्रा दाता हुनुहुन्छ मुनिस अली र मार्फत हुनुहुन्छ हाम्रो बहिनी चेली गंगा लामा र उहाँहरूको नेतृत्वबाट हामीले यो केही सुटहरू बच्चाहरूको लागि उपलब्ध गरेका छौँ र आज हामीले वितरण गरेका छौँ। र हामी यस विद्यालयलाई सुधार उन्मुखतिर हामी लाँदैछौँ। हाम्रा शिक्षकबाट दिने शिक्षाको कुराहरू एकदमै सुधार हुँदैछ र हामी व्यवस्थापिका तर्फबाट पनि हामीले सकेसम्म व्यवस्था मिलाउँदै गइरहेका छौँ। हाम्रो तर्फबाट हामीले यसै पालि मात्र एउटा भवन निर्माण गर्ने कामलाई अगाडि बढाएका छौँ, जुन काम चाहिँ ठेक्का प्रक्रियामा छ अहिले। र जुन भवन हाम्रो अहिले हामी बसेकोदेखि पूर्वपट्टिको एरियामा बन्ने छ र 6 कोठे भवन र त्यसमा चाहिने डेस्क बेन्च सहित हामीले एउटा काम पाएका छौँ र हामी व्यवस्था मिलाउँदै जानेछौँ। हाम्रा यहाँ हाम्रो बहिनी गंगा लामाज्यू र हाम्रो वार्ड अध्यक्षज्यूले पनि भन्नुभयो हामी यही विद्यालयमा पढेको। मैले पनि पटक पटक भनिरहेको छु, म पनि यही विद्यालयमा पढेको एउटा विद्यार्थी हुँ र हामीले यो विद्यालयलाई माया गरेका छौँ, हामीलाई माया छ। र अब यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको भविष्यको कुरा छ। यसको लागि हामी सदैव लागि नै राखेका छौँ र यस विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरू कहाँदेखि कहाँ पुगिसक्नु भएको छ र हामी पनि केही विद्यार्थीको भविष्यको निम्ति लागि नै रहेका छौँ। र अघि भनिहाल्नुभयो, हाम्रो विद्यालयमा पढाउनलाई हिचकिच नगरिकन आफ्नो बच्चाहरू ल्याएर यहाँ छरछिमेकी वरिपरिका अभिभावकज्यूहरूलाई पनि अनुरोध गर्दछौँ र यस विद्यालयमै पढाउँ, यस विद्यालयलाई राम्रो बनाऊँ, एउटा नमुना बनाऊँ, त्यस कार्यमा हामी जुटिरहेका छौँ। र आजको कार्यक्रममा जति उपस्थित हुनुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु र आजको यस कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।